मर्न बाध्य बनाउने मान्छे शर्मिला श्रेष्ठ हो। मेरो जिन्दगी बर्बाद बनाउने शर्मिला श्रेष्ठ हो। मलाई मेरो पर्सनल सिसी फुटेज बाहिर निकालेर मेरो जिन्दगी बर्बाद पार्ने शर्मिला श्रेष्ठ हो। उनीहरूले यस्तो डेन्जर प्लानिङ गर्यो होइन, यस्तो गर्यो होइन, होटेलको फुटेज निकालेर मलाई यस्तो बनाइदियो होइन।
नेपाल प्रहरीले यसलाई समातेर कारबाही गरेन भने म पैसाको खोला बगाउँछु, यसलाई म गोली हान्छु। म सिधा मेरो चेतावनी हो यो। दुर्गा प्रसाद दाइलाई फोन गरेर के भन्दा थाहा छ, पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइनी म बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाइलाई धरी यसले ब्ल्याकमेलिङ गर्यो कि।
ब्ल्याकमेल गरेको।
यस्तोसम्मको आइमे चाहिँ मैले जीवनमा देखेको थिएन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड प्रहार गरेको उसले होइन, ऊ केटाको जस्तो ड्रेस लगाएर चाहिँ उसले त्यही रड प्रहार गरेको।
हुन्छ, अब हस्पिटलमा धेरै हामी पनि तपाईँहरूलाई दुःख दिन चाहन्नौँ। तपाईँ अहिले बिरामी अवस्थामै हुनुहुन्छ, रेस्ट गर्नुहोला। केही छ भन्नुपर्ने? धेरैले तपाईँलाई गेट वेल सुन भनिराख्नु भएको छ।
मलाई अब मैले चाहिँ अब दुई चारजना त मेरो दुश्मनै भइहाल्छ होइन, त्यसको लागि पनि धन्यवाद छ।
हजुर,
आज मलाई पीडा भएको छ, उसले दिन्छु भनेर मलाई फगाएर बोलाए, उसले म माथि चाहिँ रड प्रहार गरेको हो र ठिक छ, कानुनी उपचार उसले पाउनुपर्छ।
प्रहार गर्यो।
उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो, त्यही बाबु खत्री र के अरे बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति चाहिँ मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। हस्पिटलको बिल they भनेको, हस्पिटलको बिल उसको बाउ आएपछि मैले उसको बच्चालाई, मलाई के थाहा थियो यो हस्पिटलको बिलहरू सबै लुकाउँछु भनेर मलाई थाहा थियो नि त। मैले त्यो हस्पिटलको बिल, त्यो बाउ मरेर गयो अहिले, मलाई त्यो बाउले खाएको पैसा पनि के मैले तिरेको छु कि, त्यहाँ खाना खाएको पैसा धरी पनि, खाना खाएको पैसा धरी पनि मैले तिरेको छु कि। त्यो अवस्थामा मैले उसलाई बचाएको थियो। त्यो हस्पिटलको बिलहरू सबै शर्मिलाले गायब गर्दैछ। तर ठिकै छ, साथी हो, उसले मलाई त्यो 28,000 पैसा नदिएर मलाई नपुग्दा पनि केही थिएन, लु मैले खाओस् भनेर मैले छोडी पनि दिन्थेँ होला। यसरी म माथि रड प्रहार गर्नु भनेको त्यो जायज कुरा त होइन नि त। मैले बचाएको उसलाई, उसको अपरेसन त्यतिखेर मैले शर्मिला यस्तो भएको छ है, शर्मिला श्रेष्ठलाई यस्तो भएको छ, आइदेऊ न प्रकाश सर भनेर मैले प्रकाशलाई बारम्बार फोन गरेँ, प्रकाश आउनु भएन।
हो
म यति धेरै दुःख पर्दाखेरि प्रकाश भुजेल रातिको 2 बजी पनि मेरो लागि आउनुहुन्छ सेवा गर्नको लागि। उसमा र ममा कति फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले बुझेँ कि होइन। पवित्र बहिनीलाई मैले त्यत्रो म्यासेज गरेँ, पवित्र बहिनी यस्तो भएको छ शर्मिलालाई यस्तो गर्छ भने मैले भिडियो सहित शर्मिला युचरमा लगेको अपरेसन पठाउँदा मैले लाखौँ तिमीलाई पनि पठाएँ, मैले हरेक पत्रकारलाई पठाउँदा कोही त्यहाँ आएन कि हट्ट यसको जिन्दगी यस्तो पो रहेछ भनेर मैले सबै खर्च मैले गरेको त्यहाँ, सबै खर्च मैले गरेको पनि मैले मागेको थिएन।
हो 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 हो
उसले भन्छ इँटाले मैले हान्न खोज्दाखेरि उसलाई हान्न नपाएर म आफै, म पागल हो त, छोराछोरी हो यो होइन, मैले यसरी खुवाउँथेँ उसको छोराछोरीलाई।
हजुर, तपाईँसँग सबै भिडियोहरू छ होइन?
छ ऊ घरिका कहिले के केसमा पर्ने, खालि मान्छे कुट्ने, मान्छे कुट्ने। अनि त्यो बाबु खत्री भन्ने दाइ चाहिँ फेरि पावरवाला रे कि, ऊ चाहिँ फेरि अब कस्तो पावरवाला थाहा छैन, अब कानुनमा फसिसक्यो अहिले। ऊ अहिले घरमा दुईवटा श्रीमती राखेर बाहिर अर्काको श्रीमतीसँग रिलेसनमा हिँड्ने मान्छेलाई कस्तो पावरवाला भन्ने हो त्यो तपाईँहरूलाई नै थाहा होला।
अहिले त शर्मिला श्रेष्ठ त अहिले त सम्पर्कविहीन हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ, तर लाइभमा आएर म भागेको छैन भनेर भन्नुहुन्छ कि?
अनि त्यो भागेछ भने किन मोबाइल अफ गरे त, खोजिदिनु तपाईँहरू। अहिले त मैले मुद्दा दर्ता नगरेको कारणले उनीहरूलाई प्रहरीले खोजिरहेको छ, चकपचक उनीहरूलाई कति प्रहरीले खोजिरहेको छ, उनीहरूको फुटेज निकालिरहेको छ। फुटेज मैले मिडियामा दिनु न भन्दाखेरि चाहिँ यो फुटेज हामीले अदालतमा दिनुको लागि राखेको, हामीले मिडियामा दिन मिल्दैन भन्नुभएको छ। कतिपय घरहरूले चाहिँ हामीलाई फुटेज पनि उपलब्ध गराइसक्यो होइन, गाडीको फुटेज लगायत शर्मिलाको फुटेज, शर्मिला रड लिएर भागेको फुटेज। यसलाई समातेर कारबाही गरेन भने म पैसाको खोला बगाउँछु, यसलाई म गोली हान्छु, म सिधा मेरो चेतावनी हो यो। यसलाई छ नि
तपाईँभित्र।
म पनि छोड्दिनँ। त्यो जुन जुन उसमा जान्छ न, यहाँ राखेको थिएँ त्यसैको कसम ल। योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी हैन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त हैन।
म त दुईजना त लेडिज त काम गरिन्छ, मेरो तेल लाउने छुट्टै, मेरो लुगा धुने छुट्टै, मसँग बाहिर हिँड्ने छुट्टै छ कि मेरो
हारे त्यो केही होइन, कोठा नपाएर आएकी थिएँ, 8-10 दिन मैले मेरो रुममा ल्याएर राखेँ हैन।
मिल्दैन के, बुझ्नुभयो नि। म सिधा भन्नु त्यसलाई थाहा छ, म ओपन च्यालेन्ज अगाडि। आज शर्मिला वाइलाई राम धुलाई नभन्नु होला कि, शर्मिला वाइलाई पछाडिबाट प्रहार गरेको, अगाडिबाट कसैको दम छैन। अगाडिबाट प्रहार गरेको भए सायद मेरो यहाँतिर प्रहार हुन्थ्यो होला, मेरो यहाँतिर फुट्थ्यो होला, यहाँबाट यहाँतिर हानेछ मलाई, हेर्नुहोस् यस्तोमा हानेछ मलाई, यहाँ हानेछ, मेरो 8 टाका लागेको छ।
हो हो हो
मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा पू हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ।
उहाँले
आज मलाई ठिक्क भयो भने पर्ने होला नि, भोलि तपाईँहरूको दिन पनि आउँछ। आज मेरो दिन ठिक थिएन, मलाई पछाडिबाट प्रहार गरेको, उसले मलाई अगाडि प्रहार गरेको होइन। उसले रड पनि पकाएर म ब्लिडिङै ब्लिडिङ छु, म यस्तरी दौडेको छु, त्यो बाबु खत्रीको गाडी, त्यो स्क्राइबी गाडीमा ऊ चढेर यस्तरी भाग्यो होइन, बुझ्नुभयो नि। म यो भन्छु, अझ पनि भन्छु, उसले मलाई जिउँदो छोड्नु भनेको नि उसको दिन दशा उसलाई कानुनले बौलाउनु हो कि। त्यो विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्यो भने म हिँड्न पाइन्छ, म स्वतन्त्र हो, म जता पनि हिँड्न पाउँछ। तँ त एउटा विवाहित महिला, दुईवटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको। आजको दिनमा मलाई प्रहार गर्ने मान्छेले भोलि अरूलाई पनि मार्न सकिन्छ।
भनेपछि तपाईँलाई मार्नकै लागि हो उहाँले योजना बनाएर आउनु भएको?
मार्नैको लागि योजना, किनकि बाबु खत्री भनेको चाहिँ दाइ चाहिँ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, पहिला राजावादी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यदि गलत थिएन भने उहाँलाई मेरो साथीले फोन गरेर सोद्धाखेरि यदि बाबु राजाजी, राजा भन्नुहुन्छ मेरो साथीले, ए राजा तपाईँको गल्ती छैन भने शर्मिलासँग बसेर टेबल टक गरौँ न त भन्दा उहाँ आउनु सक्नु भएको छैन। किनकि म बाबु दाईलाई के भन्न चाहन्छु भने तपाईँ जति म तपाईँलाई यति राम्रो दाई सोध्थ्यो, तपाईँलाई यो केटीले यति ब्ल्याकमेल गर्दाखेरि मैले त्यतिखेर तपाईँलाई बचाएको थियो होइन, यो मान्छे यस्तो हो दाई, यो मान्छेसँग सङ्गत नगर्नु दाई भनेर मैले बचाउँदाखेरि आज म माथि तपाईँले यस्तो प्रहार गर्ने, ऊ त गुन्डा पनि हो अरे, फेरि उसले मान्छे मार्दै हिँडेर नि उसलाई केस लाग्दैन रे। अहिलेको आइजिपी दीपक खड्का पनि के अरे बाबु खत्रीको चाहिँ आफ्नै मान्छे हो अरे, त्यही भएर उनीहरूलाई केसै लाग्दैन रे। त्यो पनि हेरौँला होइन, त्यो पनि हेरौँला, कानुन छ हेरौँला के हुन्छ त्यो त हेरौँला नि, कतिको पावर के भने त हेरौँला। आज मेरो मुद्दा दर्ता भएको छ, म खुसी छु। नेपाल प्रहरीले मलाई साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। आज जुन यो हस्पिटलले मलाई एउटा मेरो जीवन दिनुभएको छ, जुन हस्पिटलमा आज म बाँच्ने, मलाई एकचोटि चाहिँ यो हस्पिटलले चाहिँ मलाई बाँच्नको लागि चाहिँ एकचोटि डक्टरहरूले मलाई बचाइदिनु भएको छ, म यसको लागि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। एउटा रड प्रहार भएको छ म माथि, आज म माथि भएको छ, सबैजना खुसी हुनुहोला, किनकि म मरेको भए मेरो बच्चा टुक्रा हुन्थ्यो होइन। मैले कति पीडितलाई न्याय दिएको छु, मेरो काम पनि हेरिदिनु होला। आज शर्मिला वाइबालाई यसरी प्रहार गर्दाखेरि तपाईँहरू खुचिन भन्नेहरू पनि होला, दुश्मन मेरो पनि छ, उसको पनि छन्, सबैजनाले ताली बजाउँछन्, बलेको आगो सबैले ताप्छन्। आज मलाई प्रहार भएको छ नि, आज यो पीडा मलाई थाहा, किनकि उसले मार्ने योजना गरेको मलाई मारोस् केही छैन।
हो हो,
आज मेरो लागि पनि कानुन रहेछ, मुद्दा दर्ता भएको छ, म एकदम खुसी पनि छु, एकदम व्यक्त पनि छु। सबैजनालाई म के भन्न चाहन्छु भने आज 28,000को पैसाको लागि एउटा केटीले मलाई यसरी रड प्रहार गर्छ भने त्योलाई मैले छोड्ने कुरा हुँदैन।
त्यो पनि तपाईँले नै लिनुपर्ने पैसा थियो होइन?
मेरै पैसा हेर्नु न, मेरै पैसा, मैले मेरै पैसा है।
आफ्नै पैसा लिनलाई पनि उहाँले
अब कतिपय एकजना माया दिदी भनी, माया स्याङ्बो दिदी भनी पनि साँची हुनुहुन्छ, त्यसकै बोयफ्रेन्ड बाबु खत्री भनी पनि साँची हुनुहुन्छ। बोयफ्रेन्ड चाहिँ म त के श्रीमान विदेश हुँदा हुँदा पनि यहाँ 3-4वटा बोयफ्रेन्ड हुन्छ, प्रमाणै छ मसँग चाहिँ। फेरि रामचाइसँग गरेको पनि प्रमाण छ। मैले नहिँड, तँ विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्यो भने म हिँड्न पाइन्छ, म स्वतन्त्र हो, म जता पनि हिँड्न पाउँछ। तँ त एउटा विवाहित महिला, दुईवटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको यति होला। अरू मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा पू हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ।
तपाईँलाई रडले हान्नुभयो होइन उहाँले?
ल मलाई पैसा परेन शर्मिला, म हिँडेँ भनेर बच्चा बिचमा राखेको, उसले मेरो बच्चालाई प्रहार गर्यो। बच्चा उसको पनि छ, उसलाई त अब के माया है, ऊ मान्छे नि मेन्टली भइसक्यो अहिले त जाँड खाएर बोले के बोले, अब ठाउँ ठाउँमा लोकेसन चेन्ज गरी मोबाइल किन अफ गर्नु पऱ्यो।
ओहो।
यदि हिम्मतवाला छोरी बाबु दाई दुईजना सँगै होला चाहिँ यदि छ भने त मोबाइल अन गरेर त आउनु पऱ्यो नि त कानुनमा। आज म माथि रड प्रहार गरेको छ, नेपाल कानुन त चुप लागेर बस्दैन नि त, नेपाल कानुन त उनीहरूको मात्रै त होइन नि त। आज म माथि खुल्याम दिउँसो नै म माथि रड प्रहार भएको छ, उसलाई त छोड्दैन नि कानुनले त। म त अझ पनि के भन्छु भने बिचरा शर्मिला जेल पऱ्यो भने त्यसको बच्चाको दुईवटा बच्चाको बिजोग हुन्छ, एउटा 9-10 वर्षको बच्चा एउटा छोरा छ, 9-10 वर्षको एउटा छोरी सन्ध्या छ, एउटा 9-10 वर्षको एउटा के अरे छोरा छ, उसको 5-6 वर्षको एउटा छोरी र छोरा, त्यो बच्चाहरूको भविष्य के होला अन्धकार। त्यो बच्चाहरूलाई यति टर्चर भएको छ होइन, समाजले बोल्छ त्यो यति टर्चर भएको छ, यति वरिपरि पनि मान्छेहरूसँग टिक्न नसक्ने आइमे के त्यो टिक्नै नसक्ने है, मान्छेहरूले एकदमै चुपचाप व्यवहार बोल्ने। यदि म गलत छ भने मलाई कानुनी उपचार गर्नुपर्ने हो नि त, मैले त उसको मृत्यु बचाइदिएको हो नि त, मेडिकल कलेजमा लगेर बचाइदिएको हो नि त। आज उसले मलाई मार्न खोज्यो कि, ओ my God, मलाई अचम्मै लाग्यो।
कति टाका लगाउनु भएको छ तपाईँले अहिले टाउको?
8 टाका लाग्छ मैले, मलाई यो घाउ भएको मलाई दुःख छैन, मेरो साथीले दिएको पीडा चाहिँ मलाई साह्रै दुःख छ।
8 टाका। हो हो हो, एउटै थालमा खाएर हिँड्नु भयो होइन तपाईँहरूले?
यो साथीमा साथी भन्ने चिज कस्तो रहेछ, एउटा साथी पनि होइन, ऊ मेरो लेभल पनि मिल्दैन एक त भन्दाखेरि, उसले मलाई साथी भनेर बोलिरहेको छ, ऊ मेरो केहीमा पनि मिल्दैन, ऊ भनेको अपराधी हो, ऊ भनेको मान्छे मार्ने एउटा योजना पक्का हो।
यो नेपाल सरकारले गृहमन्त्री रमेश लेखकलाई पनि मैले बिहान कन्ट्याक्ट गरेँ, मैले आइजिबीलाई पनि मैले कन्ट्याक्ट गरेँ। यो तुरुन्त तुरुन्त भन्दा यो हामीलाई कारबाही हुनु पर्यो, कारबाही हुनै पर्यो। तपाईँले आज दुर्गा प्रसाईलाई समातेर भारतदेखिबाट दुर्गा प्रसाई दाईलाई ल्याएर तपाईँले पक्रिन सक्ने यो हामीलाई सक्दैन भन्दाखेरि हामी सक्छु, तपाईँले जाहेरी दिनुहोस् भनेपछि मैले किटानी जाहेरी मैले 3 जनाको नाममा मैले किटानी जाहेरी हालेको छु। शर्मिला श्रेष्ठ लगायत शर्मिला श्रेष्ठको बोयफ्रेन्ड, ऊ बोयफ्रेन्डै हो, प्रमाणित छ, उसले I miss you बुढा भनेर टिकटकमा उसले पोस्ट पनि गरेको छ, लगायत कति भिडियोहरू मसँग पनि छ उसले बोलेको शब्दहरू। त्यो कारणले गर्दाखेरि चाहिँ आज मलाई ठिक्क भयो भने पर्ने होला नि, भोलि तपाईँहरूको दिन पनि आउँछ। आज मेरो दिन ठिक थिएन, मलाई पछाडिबाट प्रहार गरेको, उसले मलाई अगाडि प्रहार गरेको होइन। अगाडिबाट प्रहार गरेको भए सायद मेरो यहाँतिर प्रहार हुन्थ्यो होला, मेरो यहाँतिर फुट्थ्यो होला, यहाँबाट यहाँतिर हानेछ मलाई, हेर्नुहोस् यस्तोमा हानेछ मलाई, यहाँ हानेछ, मेरो 8 टाका लागेको छ।
हो हो हो।
त्यो कारणले गर्दा पछाडि प्रहार गर्नेलाई ऊ भाग्यो, फेरि उसले रड पनि पकाएर म ब्लिडिङै ब्लिडिङ छु, म यस्तरी दौडेको छु, त्यो बाबु खत्रीको गाडी, त्यो स्कर्पियो गाडीमा ऊ चढेर यस्तरी भाग्यो होइन। किन भाग्नु पर्यो होइन? मैले अनि शर्मिला वाइबालाई कुटेँ र म यो दादा भयो भाइरल म भनेको दुःख गरेर आएको मान्छे हो कि, म त दुनियाँलाई सहयोग गरेर आएको मान्छे, म त दुनियाँको लागि खर्च गरेर आएको मान्छे, म ऊ जस्तो होइन नि त।
हो हो
उसले त मसँग त कुनै पनि तुलना गर्न मिल्दैन एकता पनि। त्यही पनि ठिक छ, मलाई एकदमै अहिले गाह्रो पनि भइरहेछ होइन, मेरो एकदमै मलाई चक्कर।
हो हो। म तपाईँलाई एउटै मात्रै प्रश्न सोध्छु होइन, तपाईँलाई गाह्रो पनि भएको छ, जस्तो हिजो ब्लडै ब्लड भएको थियो, तपाईँले भनिराख्नु भएको थियो मेरो छोरीलाई केही भइदिएको भए त्यसले त मेरो छोरीलाई पनि धकेलिदिन लागेको थियो अरे भनेर भन्दै हुनुहुन्थ्यो, के भएको थियो चाहिँ?
मैले यस्तो रहेछ उसको होइन, मैले
अह।
उसको योजना के रहेछ भने अब मेरो छोरी मैले पालेको भने उसलाई लगभग थाहा छ, शर्मिलाले आफ्नो छोरीलाई मार्यो भने उसले त्यो योजना बनाएछ, छोरीलाई ताक्न खोजेको हम्बर चाहिँ मलाई लागेको कि पछाडि, जस्तो कि म त स्कुटी चलाइरहेको थिएँ नि त, ए कमसेकम म स्कुटी नचलाएको भए त म पनि उसँग लड्थेँ होला नि त, उसको जति बल त मेरो पनि थियो होला।
ओहो। अह।
म त ऊ जस्तो गरेर के त, म त मेरो साथी हो, मलाई त त्यसरी रड प्रहार गर्छ भने त मेरो सोच आएन, मेरो दिमागमै आएन मेरो त। अब उसरी पछाडिबाट प्रहार गर्यो उसले, पछाडिबाट ऊ भाग्यो, मेरो छोरीलाई मलाई हानी योजना, अर्को दिदीलाई पनि हानी योजना रहेछ। त्यो दिदीलाई त पटक पटक यो बच्चा लगेर मन्दिरमा लैजानु न, यो बच्चा लगेर उसले मलाई मार्ने योजना रहेछ नि त, खुल्याम तरिकाले उसले मार्ने योजना बनाएको रहेछ। कानुनले उसलाई छोड्दा पनि छोड्दैन है, म चाहिँ त्यो भन्छु। मैले मेरो गलत चाहिँ कहाँनिर रहेछ भने तेरो श्रीमान विदेशमा छ, त यसरी केटासँग नहिँड, त यसरी केटाहरूसँग नहिँड, मेरै अगाडि 3 जना बोयफ्रेन्ड बनाएछ यसरी नहिँड भनेर भन्नु चाहिँ मेरो गल्ती रहेछ। मैले त्यहाँ बुझ्यो। मिडियाकर्मीहरूलाई म यति के आग्रह गर्न चाहन्छु भने आज शर्मिला वाइबालाई राम धुलाई नभन्नु होला कि, शर्मिला वाइबालाई पछाडिबाट प्रहार गरेको, अगाडिबाट कसैको दम छैन, बुझ्नुभयो नि। म यो भन्छु, अझ पनि भन्छु, उसले मलाई जिउँदो छोड्नु भनेको नि उसको दिन दशा उसलाई कानुनले बौलाउनु हो कि, म उसलाई प्रहार गर्दिनँ। उसलाई प्रहार गर्यो, उसलाई मार्यो भने उसको छोराछोरी भोलि टुक्रा हुन्छ। म त्यो बच्चाहरूको अनुहार हेर्न चाहन्छु। नेपाल प्रहरीलाई पनि म के आग्रह गर्न चाहन्छु भने यसलाई 25-26 दिन थुनेर यसलाई यस्तो सबक सिकाउनु कि होइन, यसलाई यस्तो सबक सिकाउनु, यसलाई पुण्य गौतमलाई मारेको देख्यो भने अभियोग, यसलाई सबै मुद्दा चल्छ। पुण्य दाले अभियोग मुद्दा चलाइसक्यो, पहिला पनि त्यसको नागरिकता नभएको कारणले गर्दाखेरि, नागरिकता त्यहाँ नखुलेको, पहिचान नखुलेको कारणले गर्दाखेरि उसको मुद्दा दर्ता भएको थिएन। अहिले मैले दिइसकेँ, बौद्ध चौकीमा लगायत सबै दिइसक्यो। यो मान्छे चाहिँ मान्छे मार्ने ज्यान मारै रहेछ भन्ने चाहिँ प्रश्न पनि भइसक्यो। नेपाल प्रहरीहरूलाई मैले विशेष गरी सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ कति नेपाल प्रहरीहरू आउनुहुन्छ, मलाई सोध्नुहुन्छ, मेरो हाल विचार सोध्नुहुन्छ। म भन्छु अहिले जुन तरिकाले ऊ भागेको छ,
तपाईँ त्यसो भए शर्मिला श्रेष्ठ विरुद्ध कानुनी उपचारबाट गइसक्नु भएको छ, तपाईँले किटानी जाहेर दिइसक्नु भएको छ आज?
मैले कानुनी मैले किरानी जारी पनि दियो एकजना बहिनीलाई, बिचरा त्यो धादिङको बहिनी रहेछ, त्यो बहिनीलाई धरी पनि उसले यस्तो दिएको रहेछ, उसको पक्राउ पुर्जी आएको रहेछ।
अह।
मैले आज भर्खर थाहा पायो।
हजुर।
ऊ यतिसम्मको बेइज्जती यतिसम्मको मान्छे रहेछ, बेइज्जती रहेछ। हेर्नु, यो धादिङबाट पक्राउ पुर्जी दुवैजना बोयफ्रेन्ड गर्लफ्रेन्डलाई नै दर्ता भएको रहेछ, हेर्नुहोस् है। धादिङबाट यो बिचरा त्यो बहिनीलाई मेरो नाम लिई थर्काएर चाहिँ शर्मिला राईको नाममा चाहिँ पैसा पनि सेन्ड भएको रहेछ, मेरो नाम लिएर थर्काएको। यो कतिसम्मको अपराधी महिला रहेछ भन्ने कुरा चाहिँ मैले प्रष्ट आज थाहा पाउँदैछु। मलाई एक
गलत मान्छेको सङ्गत गरे भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
धेरै सङ्गत छ, म यत्रो सामाजिक सञ्जालमा यत्रो वर्ष भयो, मैले यस्तो मान्छे देखेको थिइनँ। मेरै खाने उसले त कति आरोप लगाएको छ नि होइन। मैले त उसको छोराछोरीलाई ऊ जेल पर्दाखेरि होइन, उसको छोराछोरीलाई यति माया गर्थेँ मैले होइन, यति माया गर्थेँ कि ऊ कहिले कुन जेलमा पर्ने, कहिले के पर्ने, कहिले पैसाको लागि जे पनि गर्ने के भनिहालेँ नि। अब पैसाको लागि उसले अब मान्छे मार्न खोज्ने, यो गर्न खोज्ने। म चाहिँ उसको छोराछोरीको लागि चाहिँ यति।